मेरो आमा बुवाले मलाई पढाइदिनु भएन, मेरो छोराछोरीलाई मैले दिन रात नभनिकन पढाएको छु। त्यस्तो दुःख गरेर मैले पढाएको हो। 10 मात्रै पढाउनु पनि मलाई ठुलो दुःख थियो। हामीहरू त साह्रै त्यही थियो के, मेरो त ठुलो छोरा सबभन्दा साह्रै त्यही थियो, भनेको मान्थ्यो, ज्ञानी थियो, कसैसँग हिँड्दैन थियो।
मेरो भाइलाई न्याय चाहियो, हामीलाई अरू केही यो चाहियो त्यो चाहियो केही पनि छैन, मेरो भाइलाई न्याय दिनु पर्यो।
अहिले देश कठिन परिस्थितिमा छ। भदौ 23 गते जेनजी समूहहरूले भ्रष्टाचारको विरोध गर्दै र सामाजिक सञ्जाल बन्दको विरोध गर्दै सडकमा शान्तिपूर्ण प्रदर्शन गरेका थिए र जेनजी समूहको अगुवाई गर्दै विभिन्न समूहहरू त्यहाँ मिसिए। त्यस पछाडि देशले यति ठूलो क्षति बेहोर्न पुग्यो जो तपाईँ हामी सबैलाई थाहा छ। भदौ 23 गते जेनजी समूहका ससाना युवाहरूले ज्यान गुमाउन परेपछि भदौ 24 गते निस्किएका थिए सरोज खत्री, जो प्रचण्ड पुत्री गंगा दाहालको जलिसकेको घरभित्र मृत अवस्थामा फेला परेका थिए। सरोजले पनि भ्रष्टाचारको विरोध गर्दै प्रदर्शनमा उत्रिएका थिए। उनको परिवारले रोक्दा रोक्दै उनी अघिल्लो दिन ज्यान गुमाएका जेनजी समूहको सपोर्ट गर्दै निस्किएका थिए, जसलाई यही निवासभित्र उनका आफन्तले मृत अवस्थामा फेला पारेका थिए। आज हामी तिनै परिवारसँग कुराकानी गर्दैछौँ।
अब बिहान जाने बेला त अब हामीलाई थाहा थिएन। अब म त घरमा खाना बनाइरहेको थिएँ। अब जहिले पनि डोजर चलाउन जान्थ्यो उसले। अब डोजर सिक्न गएको एक वर्ष पुरै भएको थियो, पहिला पहिला पनि सिकेको सिक्न चाहिँ, तर अब अहिले चाहिँ राम्रोसँग चलाउने र रेगुलर चलाउने भएको चाहिँ अहिले एक वर्ष भएको थियो। अनि अब उसले अलिअलि कमाएर ल्याउँथ्यो, अनि अब ल्याउँथ्यो, बहिनी र भाइलाई पढ्नलाई खर्च दिइरहेको हो। अनि त्यस पछाडि अब बिहान म उठेर खानासाना बनाउँदै थिएँ। अनि ऊ अब 9:30, कहिले काममा जानु छैन भने चाहिँ चाँडै उठ्दैन, 9, 10, 11 बजी मात्रै उठ्थ्यो, वा कहिले 12, 1 बजी उठ्थ्यो। अनि मैले चाहिँ त्यो दिन चाहिँ 9:30मा उठ्यो। अनि उठिसकेपछि मुखसुख धोयो। मुखसुख धोइसकेपछि ऊ केही पनि नभनिकन खुरुक्कै यताबाट गयो। अनि गइसकेपछि मैले अब आइहाल्छ होला भन्ठानी भात तरकारी पकाएँ। अनि भात तरकारी पकाएपछि हामीले खायौँ। बाबा चाहिँ आउनुभयो। अनि आएपछि खायौँ। खाएर त्यहाँबाट पछाडि चाहिँ कति बजे भने 12 बजे मैले फोन गरेँ। फोन गरिसकेपछि बाबु त कहाँ भनेर भनेको, मैले माथि चोकतिर भन्यो। अनि त्यस पछाडि चोकमा भनेपछि अनि घरमा खाना खान आइज बाबु भने मैले। अनि मैले त्यसो भनिसके पछाडि छोरोले अनि ल ल राख्नु मम्मी, म अहिले आइहाल्छु एकैछिनमा भन्यो। ल ठिक छ भने। अनि त्यहाँबाट फेरि आएन। 12 बजे नै फोन गर्दा आएन। नआइसकेपछि 1:30 बजे मैले फेरि फोन गरेँ 1.5 घन्टा पछाडि। मैले 1.5 घन्टा पछाडि फोन गरेपछि उसले के भन्यो भने बाबु त कहाँ हो भनेर भनेको त साडो, मैले आफै त साडोबारतिर गइस कि क्या हो भनेर भनेको। अनि हो म त्यतातिर गएको भनेर त्यति भन्यो। अब कहाँ थियो त्यो चाहिँ मलाई थाहा छैन। अनि त्यति भनिसकेपछि अनि घरमा खाना खान आइज, यति बेला भइसक्यो, भोकै छ, बिहान चियाधरी खाएको छैन भनेर मैले त्यति भनेँ। त्यति भनिसके पछाडि अनि उसले अनि फोन राख्नु मम्मी फोन राख्नु भन्यो। अनि मैले फोन राखेँ। अनि राखिसके पछाडि ऊ आएन। नआइसकेपछि मैले 2 बजे दोहोऱ्याएर फेरि फोन गरेँ। फोन लाग्न छोड्यो। त्यस पछाडि फोन लाग्न छोड्यो। अनि फोन 2 बजे फोन गरेपछि नलागेपछि मैले 2:15मा फेरि फोन गरेँ। फोन गर्दाखेरि ल फोन लागेन। त्यो भएपछि लौ न मेरो छोरालाई, मलाई चाहिँ मनमा त्यस्तै नै भयो के, लौ न नि मेरो छोरालाई आज गोली हानेर माऱ्यो कि अब अर्काले कुटेर माऱ्यो, मर्न चाहिँ मेरो छोरा आज मऱ्यो नै भने कि मैले यस्तै गरी भनेँ। मेरो बुढाले मलाई अनि गाली गर्नुभयो, त्यस्तो नि भन्ने भनेर गाली गर्नु। गाली गर्दाखेरि अनि मैले होइन छोरोलाई मार्न चाहिँ अब कुटेर माऱ्यो कि के गरो, यस्तो चाहिँ गरो, अब आज कहीँ नहिँड्ने बच्चा, कसैकोमा जाँदैन, कसैको एउटा मुलापात टिपेर मागेर पनि खाँदैन, त्यस्तो खालको दिनभरि हामी छैन भने बरु भोकै टाक्सेर बस्ने मान्छे, त्यस्तो बच्चा। अनि त्यो बच्चा भने बच्चा होइन ठुलै हो, तर कस्तो कस्तो के एकदम सोझो पाराको। अनि त्यस पछाडि अलिअलि चुरोट खान्थ्यो, भएको कुरा खान्थ्यो। अनि मसँग दिनकै 100 रुपियाँ 50 रुपियाँ माग्थ्यो। खान छोडेको अहिले डोजर चलाउनु गएदेखि छोडेको थियो, चुरोट खानालाई खैनी खान्थ्यो, मैले देखाएको हो। अनि त्यस पछाडि अनि अब उसले कमाएर ल्याएर हामीलाई दिइरहेको थियो। अब हामीले अलिअलि घर म बिरामी भएको धेरै भयो। म चाहिँ कोरोना सुई लगाएदेखि म बिरामीको बिरामी नै छु। त्योभन्दा अगाडि चाहिँ म जे पनि काम गर्ने जस्तो काम गर्न सक्थेँ, बारी खन्थेँ, भारी बोक्थेँ, म दुनियाँ गर्थेँ। कोरोना सुई लगाएदेखि चाहिँ म काम गर्न नसक्ने भएछु। अहिले पनि मलाई सास फेर्न गाह्रो भएर मैले पम्पको औषधि लिइरहेको छु। अनि त्यस पछाडि अनि अब उसले मम्मी काम नगर्नु, केही गर्नु पर्दैन, अब मेरो दसैँपछिबाट त राम्रो तलब आउँछ, मलाई अब डोजर दाइले एक वर्ष भयो सिक्न दिएको, अब राम्रोसँग सिकिरहेको छु, चलाउनु जानिरहेको छु। दसैँपछि म नागरिकता के अरे लाइसेन्स बनाउँछु अनि म राम्रो चलाउँछु। म महिनामा महिनामा 1.5 1 लाख जति कमाउँछ भने दाइले। अहिले अब हामीलाई त्यति अलिअलि घर खर्चीको लागि दिइरहनु भएको छ भनेर छोरोले भनिरहेको थियो। अनि त्यहाँबाट मैले ठिकै छ नि, अब अरू अरू कहाँ कति कहाँ काम गर्नु जाँदा कसैले दिएको थिएन। योभन्दा अगाडि पनि डन्डी फर्ममा काम गर्नु जाँदा पनि दिएको थिएन। 6 महिना काम गरेर मेरो छोराले यो ग्रिलको काममा गएर 1 रुपियाँ पैसा दिएको थिएन। 6 महिना पुरै काम गरेको। मङ्सिर 15 गते गएको, असारको 15 गते नै मैले काम गर्न नजा छोरो, हेर मैले डोको बोकेर पालेको, यो दिदीहरू सबैलाई थाहा छ मेरो साथीहरूको। मैले राति 2-3 बजे 4 बजे उठेर कति काम गरेर मैले व्यापार गरेर मैले त्यस्तो गरेर हुर्काएको छोरो आज अब त्यसरी मऱ्यो। अनि अब मैले अनि यसरी नजाऊ, अर्काको काम गर्नुहुन्न, सिधै भोलि बिरामी भयो भने मैले उपचार गर्नुपर्छ, मसँग नभए ऋण गरेर गर्नुपर्छ भने मैले रोएर जहिले गाली गर्थेँ कि मेरो 4 जना छोराछोरी छ, मैले सबैलाई त्यही मात्रै भन्छु सधैँ, साथीभन्दा बाउआमा प्यारो हुन्छ, छोराछोरी हो, बाउआमाभन्दा ठुलो कोही हुँदैन। बाउआमाले भनेको मान, भनेको कुरा गर, नखाऊ जे पाए त्यही। मैले कति सम्झाउँथेँ छोराछोरीलाई पनि, सबैलाई थाहा छ मैले एकदमै गाली गरेर हुर्काएको छोराछोरीलाई। मेरो ठुलो छोरी पनि त्यस्तै थियो, सोझो थियो एकदम। बरु यो मेरो कान्छी छोरी र छोरो बरु अलि ऊ छ, यो दुइटा त अति नै सोझो थियो कि छन पनि भनेको नि मान्थ्यो। अब बाहिर के गरेर हिँड्थ्यो हामीलाई थाहा छैन, देखाएको छैन, नदेखाएको कुरो गर्नुहुन्न। भित्र चाहिँ एकदम राम्रो थियो। अनि मैले गइहाल्यो। अनि त्यस पछाडि आए नगएपछि मैले यही एउटा लुगा लाएर म खोज्न गएँ। गइसकेपछि मलाई त जहाँ देखे पनि आइहाल्छ के, त्यस्तो थियो। अब बङ्गलामुखीमा एकचोटि त्यो राति जात्रा हुँदाखेरि गएको थियो। अनि म राति खोज्न गएँ 12 बजे। अनि खोज्न जाँदाखेरि मलाई देख्न नपाई हिँड्नु हिँड्नु मम्मी भनेर अँगालो हालेर लिएर हिँडिहाल्यो। अनि मलाई देखेपछि कसै बरु बाउहरूले भने मान्दैन, मैले भने त्यस्तो मान्थ्यो। अनि मैले देखेपछि आइहाल्छ भनेर म खोज्न गएँ। यहाँबाट गएर म यहाँभन्दा तल चाहिँ पहिला गएँ, त्यहाँ गएको अनि त्यहाँ छैन रहेछ। अनि फेरि पर्चना निवासमा खोज्न गएँ। त्यहाँबाट पछि म फेरि उहाँ साडोबाटोमा खोज्न गएँ त्यही स्कुलमा। अनि त्यहाँबाट नभएपछि लास्टमा म मेरो छोरो भेटेको ठाउँमा गएँ। त्यहाँ जाँदाखेरि चाहिँ यहाँ एकजना मान्छे चाहिँ भित्रै छ अरे भनेर भन्यो। अब मैले मेरै छोरा छ भनेर त मलाई थाहा भएन। अनि लास्टमा गएर अनि भेटेन न। अनि त्यहाँबाट त्यत्तिकै आएँ घरमा चामल ल्याउनु थियो, एक बोरा चामल बोकेर घर आएँ। घर आएपछि मैले राति भइसक्यो, अब छोरो आएन कहाँ जाने। अब बुढोलाई मैले ल छोरो त आएन यति बेलासम्म, कहीँ साथी घर जाँदैन, अब यसरी हराएको छ, के गर्ने कसो गर्ने भने। अनि राति हामी खोज्न गयौँ माथि, फेरि बाटोतिर खोज्न जाँदा कहीँ छैन। चिनेको मान्छेहरूलाई पनि सोध्यौँ, सोद्धाखेरि कहीँ नभेटिसकेपछि अनि राति 2 बजीसम्म बसेँ म, आउँछ कि भन्दै, आउँछ कि भनेर कति आश गरेर बसेँ, आएन। नआइसके पछाडि बिहान उठेर म खोज्न गएँ। बिहान उठेर म खोज्न जाँदा म बाबा चाहिँ खोज्न जानुभयो, म पनि खोज्न गएँ, छोरी नि गई। अनि म यहाँबाट सुमेरो हस्पिटल गएँ हिँडेर। अनि सुमेरो हस्पिटल गएर मेरो यस्तो यस्तो गरेको, यो नाम गरेको बच्चालाई केही गरी घाइते भएर ल्याएको छ कि भनेर सोधेँ। सोद्धाखेरि त्यहाँ छैन भन्नुभयो। छैन भनिसके पछाडि म फर्केर आएँ। फर्केर आइसकेपछि तपाईँकै छोरो हो, आगो लाउने बेलामा यहीँ थियो भनेर अरूले भने, भित्र गएको थियो, हामीले पनि देख्या हो। सरोज सरोज भनेर बोलाउँदाखेरि पनि फर्केर अङ्कल भनेर हात दियो। अनि त्यो भित्र छिरेको थियो, बाहिर आएको कसैले पनि देखेको छैन भनेर अरूले कुरा गर्यो। अनि कुरा गर्दाखेरि लौ त्यहीँ नै हो भनेर हामी त्यहाँबाट गयौँ। जाँदाखेरि चाहिँ मेरो छोरोको लास चाहिँ त्यो यस्तो कोठामा, यस्तो परेको कोठामा ठ्याक्कै टाउको घोप्टो परेको रहेछ। अनि मेरो छोरो टाउको गोलो थियो, सानो टाउको गरेको थियो। अनि मैले भने बाहिरबाट देख्ने बित्तिकै, पछाडिबाट देख्ने बित्तिकै मैले यो मेरै छोरो हो भने म त्यहाँ रोएँ। अनि त्यस पछाडि छोरी पनि रोई, बाबा चाहिँले होइन कि होइन भन्नुभयो। मैले हो मेरै छोरो हो, मेरो छोरै हो यो, अरू त होइन, मेरो छोरै।
अब रुन्छ नि, हामी मान्छे रुन्छ, त्यही भएर।
लुगासुगा चाहिँ केही पनि थिएन होइन अब पछाडिपट्टि। अनि मैले मेरो यो मेरै छोरा हो, अरू होइन, यो मेरो छोरालाई अब कसले अब कसरी भित्र आयो, कसरी अब जुलुसमा हिँड्यो त्यो चाहिँ मलाई थाहा भएन होइन। अनि त्यस्तो भने पछाडि अनि मैले छोरोलाई अनि मैले मेरो दाइलाई बोलाएँ। मेरो माइती यहाँ गोदा बडीखेल हो। अनि मेरो दाइलाई, ठुलो दाइलाई फोन गरेँ। अनि ठुलो दाइ आउनुभयो, त्यस पछाडि माइलो दाइ आउनुभयो, भाइ आयो, अनि मेरो दिदी आउनुभयो, ठुलो दिदी। अनि सबैजना आइसकेपछि अनि भाउजूहरू जम्मैजना आउनुभयो। अनि त्यस पछाडि अब प्रहरीहरूलाई खबर गर्नुभयो, अनि बोलाउनु भयो, कोही आएन। नआए पछाडि अनि फेरि एउटा यस्तै पत्रकार बोल्न आउनुभयो बुढोसँग। अनि बोल्न आउँदा सोध्नुभयो, सोद्धाखेरि बुढाले मेरै छोरा हामीले पल्टाएर चाहिँ हेरेको छैन, मेरो छोरा हिजोदेखि 2 बजेदेखि बिहान हिँडेको हिँड्न चाहिँ होइन, अब हाम्रो घरबाट त 9-10 बजे हिँडेको, अब अहिलेसम्म भेटेको छैन, यो मेरै छोरा हुनसक्छ भनेर मेरो बुढाले त्यस्तो भनेर भन्नुभयो। अनि सरोज खत्री भन्नुभएको थियो। अनि सरोज खत्री भन्नुभएको ठाउँमा चाहिँ मामा चाहिँको नाम परेछ के, सुरज खत्री भनेर चाहिँ परेछ के, त्यसमा नाम एउटा मिस्टेक परेछ। अनि त्यस पछाडि मैले त्यति भइसकेपछि अनि फेरि दाईहरू सबैजना आएर मेरो देवरहरूको घरहरू छ काँडाघाटतिर, अनि आउनुभयो। देवरहरू जम्मै आएर अनि देवरहरूले सबैलाई दाईहरूले देवरहरूले जम्मै बोलाएर यो मेरो दिदीको छोरी हो अनि ठुलो दिदीको, अनि यो छोरीहरू जम्मै ज्वाइँ आएर सबैले अनि पुलिसहरू बोलाएर ओरेर त्यो लास पल्टाएर हेऱ्यौँ। लास पल्टाएर हेर्दाखेरि मेरो छोरोको जसले जेसुकै भनोस् मैले नदेखेको कुरो गर्नु हुँदैन है। यति एउटा के रहेछ भने यस्तो गरेर राखेको मोबाइल रहेछ, यस्तै गरी बोकेको थियो, हात यस्तो थियो यहाँनिर अर्को, अनि यहाँनिर चाहिँ त्यो यत्रो यस्तै खालको जन्तर थियो मेरो छोराले लगाएको, ठ्याक्कै मैले जन्तर चिनेँ। अनि त्यहाँबाट त दिदी दिदी तपाईँको छोरा हो भनेर मलाई यस्तो गरेर माथि बोलाए। अनि मैले यो जन्तर रहेछ, मेरै छोराको हो यो जन्तर भने। अनि यो भाग चाहिँ यहाँदेखि चाहिँ पोलेको रहेनछ। अनि यो भागको चाहिँ टी सर्ट पुरै निलो टी सर्ट थियो, त्यो पुरै रहेछ टी सर्ट। अनि टी सर्ट पनि मेरै छोराको हो, यो हातमा मोबाइल रहेछ हेर्नु त ऊ, त्यो मोबाइल मेरै छोराको हो, जन्तर पनि मेरै छोराको हो भने मैले। अनि तपाईँले छोरा ठ्याक्कै चिन्नु भएन भने, मेरै छोरा हो हेर्नुहोस् यो मेरै छोरा हो भने। अनि त्यस पछाडि बल्ल अनि जस लगियो पाटन हस्पिटल लगियो। पाटन हस्पिटल लगिसकेपछि अब आज हुँदैन भोलि मात्रै हुन्छ भनेर भने। अनि त्यस पछाडि भोलिपल्ट अनि गएर फेरि भोलिपल्ट पोस्टमार्टम गरेर उहाँ जावलाखेल गएर रिपोर्ट गरेर आयौँ। रिपोर्टको कागज लिएर आएर देखाएर अनि फेरि यहाँबाट हामीले पोस्टमार्टम गरेर पशुपति लगेर हामीले दाह संस्कार गरेर आयौँ। अनि त्यस पछाडि घरमा आएर अब बुढो बस्नु हुँदैन, अब गाउँ जानलाई काभ्रे टाढा छ, अनि हामी अब अर्को खेतमा बस्या हो यहाँ। अनि अब जेसुकै होस् भनेर यहीँ खेतमा साहुलाई सोधेर अनि हामी यहीँ बसेको। मेरो कान्छो देवर बस्नु भएको अहिले छोराको क्रिया, बुवा बस्नुपर्ने ससुरा बस्नुपर्ने, ससुरा सक्नुहुन्न, धेरै बुढो हुनुभएको छ। अनि त्यस पछाडि कान्छो देवर बस्नु भएको छ अहिलेको लागि। अनि उसले चाहिँ अब कमाएर हामीलाई जे होस् अहिले 6-7 वर्ष भयो, जस्तो काम गरे पनि अब उसले काम गरेर उसलाई अब धेरै थोरै जति दिएको ठाउँबाट चाहिँ उसले ल्याउँथ्यो, हामीलाई नै दिन्थ्यो। त्यस्तो फुर्मास गर्ने, त्यस्तो अर्काको खोसेर लुटेर खाने, पिटेर झगडा गरेर हिँड्ने खालको चाहिँ थिएन। मान्छेले बाहिर जेसुकै भनोस् मेरो छोराको लागि मैले देखेको र मलाई थाहा भएको अनुसार चाहिँ मेरो छोरा कसैसँग झगडा गर्ने ओर्ने खालको चाहिँ थिएन, छन पनि कसैसँग गरेको पनि थाहा छैन अहिलेसम्म। बाउसँग पनि झगडा गर्दैन, बोल्दैन त्यति साह्रो बाबासँग नि, हामीहरूसँग बोल्छ, दिदी चाहिँ बहिनी चाहिँहरूसँग त्यति साह्रो बोल्दैन। फोन आयो दिदीको भन्यो भने नि यसो कहिलेकाहीँ के छ दिदी भन्छ, सन्चै हो भन्छ। त्यो भान्जी छ एउटा, भान्जीलाई के छ कान्छी भन्छ, त्यति बोल्छ। त्यस्तो धेरै पनि गफ गर्ने थिएन पहिल्यैदेखि नै, सबैलाई थाहा भएको कुरा हो। पछाडि उसको के छ हामी जान्दैनौँ, उही जान्दछ है। अब हामीले त मरेकै भेटेको हो। अब मेरो छोरालाई अब मैले खोजेको मेरो छोराको लागि अब न्याय चाहियो है। मेरो छोरालाई अब शहीद घोषित गर्नु पर्यो। अब मेरो छोरा अब देशकै लागि भनेर ऊ गएछ, अब हामीलाई त थाहा छैन, अब हामीलाई के थाहा र, थाहा नभएको कुरा अब हामीले नि गर्नु, मैले पठाएको नि होइन, होइन मैले जानु हुँदैन छोरो यस्तो हुन्छ, मैले बारम्बार भन्थेँ कि साथीहरूसँग हिँड्नु हुँदैन, साथीले गर्दा ज्यान जान्छ, मैले बारम्बार भनेको कि बच्चालाई, मेरो सबै छोराछोरीलाई भने मैले मेरोलाई मात्रै नभएर यो छोरीहरू सानो हुँदासम्म मैले कति गाली गरेको छ, सबलाई थाहा छ त्यो। मैले मेरो देवरहरूको छोराछोरीलाई पनि भन्छु यसरी हिँड्नु हुँदैन, साथीले गर्दा ज्यान जान सक्छ नि। मैले बच्चा बेलादेखि नै बच्चाहरूलाई कराइरहेको थियो।
एक दिन अगाडिदेखि जान्छु जान्छु हामी जस्तो युवाहरू जानुपर्छ भनेर।
अब बच्चाहरूले चाहिँ अब उसले चाहिँ म जान्छु नै, अघिल्लो दिन चाहिँ म जान्छु मम्मी भन्दै थियो। मैले जानु हुँदैन चाहिँ भनिरहेको थिएँ कि भनेर सम्झाएको हो। अब किन भन्दाखेरि मलाई चाहिँ यस्तो भन्थ्यो, मम्मी मम्मी यत्रोजनालाई गोली लागेको छ होइन, यत्रो बालाखाहरूलाई पनि गोली लागेको छ, हामी पनि जुलुसमा जानुपर्छ नि, हामी सबै उठेर अगाडि बढ्नुपर्छ, यत्रो यत्रो बच्चाहरूलाई मारेछ, हामी किन चुप बोलाएर बस्ने, आखिरी हामीले गरेको के छ र, हामी चाहिँ अब यसै गरिब उसै गरिब सधैँ गरिबै भएर बसिरह हो हामी, हामीले जहिले दुःख गरेर खाएको हो। हाम्रो गाउँमा पनि त्यति धेरै खेतबारी छैन, हाम्रो एउटा घर बनाएर यति यति जति बारी छ हाम्रो गाउँमा पनि, धेरै छैन, नभएर दुःखले आएर बसे हो म यहाँ। 59 सालदेखि आएर बसे हो म है। यहाँ आएर बसेको चाहिँ 8 वर्ष भयो। म अन्त कोठामा बस्थेँ पहिला।
त्यस्तो दुःख गरेको हो। मैले 59 सालदेखि आएर पनि मैले तरकारी बेचेँ काठमाडौँ गणेशस्थानतिर। मैले अब मङ्गलबजारतिर आएर पनि तरकारी कति बेचेँ, कति कपडा सपडा बेचेँ। मैले त्यत्रो दुःख गरेको हो, दुःख गरेरै हुर्काएको हो मैले छोराछोरीलाई। मैले मेरो सबै बच्चा बोर्डिङै पढाएको थिएँ। दुःख गरे पनि मसँग सुक्को पैसा छैन, नभए तापनि मैले जसरी तसरी चाहिँ मैले अहिलेसम्म पनि बोर्डिङमै पढाइरहेको छु। मैले छोरालाई, एउटा छोरालाई ऊ दाइ चाहिँ अलिअलि ल्याएर खर्च दिन्थ्यो। बहिनी चाहिँलाई पनि मैले 12सम्म पढाएँ। ऊ कहाँ जेठ छोरीले 10सम्म पढेकी छे, सानो छोरा 9मा पढ्छ अहिले।
त्यो भाइ बहिनीले पढोस् भनेर उसले 10 पढेर 11 पढ्दा पढ्दै छोडेको, उसले भाइ बहिनीले पढ्न पाउँदैन भनेर।
उसले 11 पढिरहेको थियो। पढ्दा पढ्दै म अब मैले सिप सिकेँ भने, अब मैले काम गरेँ भने मेरो भाइहरूलाई हुन्छ, मैले कमाउन सक्छु, केही चाँडै पैसा कमाएर केही गर्छु, मैले आमा बुवा पाल्छु भनेर त्यस्तो सोच भएको थियो। ऊ काम गर्नलाई भन्नुहुन्छ नि, बारी खन्ने, खेत खन्ने सबै काम गर्थ्यो। ट्र्याक्टर लगाउनेदेखि लिएर सबै जानेको, सबै गरिदिन्थ्यो। त्यत्रो 6-7 वर्षसम्म यहाँ आएर बसेको 8 वर्ष भयो। त्यो ट्र्याक्टर पनि लाउन जानेको थियो, लाउँथ्यो, बारीहरू सबै खन्थ्यो, सागहरू पनि टिपिदिन्थ्यो, हामीलाई सबै काम गरिदिन्थ्यो क्या, सबै सघाउँथ्यो। अब अहिले अब मरेर गयो, अब हामीलाई पाल्ने मान्छे छैन हेर। अब हामीलाई यत्रो दुःख छ। अब छोरो एउटा सानै छ, छोरी एउटा बिहे गरेर गएको छोरी छ, एउटा छोरी अब 12 पढिरहेछ। दाइ चाहिँले हेर्थ्यो, गाली गर्थ्यो, दिदी बहिनीलाई भाइलाई सम्झाउँथ्यो बेला बेला, त्यस्तो गर्थ्यो। अनिखेरि राम्रोसँग पढ भनेर भाइलाई नि आजसम्म एक लबटा लाखाइन दुइटैलाई गाली गर्थ्यो, सम्झाउँथ्यो, राम्रोसँग पढ, मम्मी बाउले पढेको छैन, हामीले पढ्नुपर्छ भनेर भाइलाई नि सम्झाइराख्थ्यो बेला बेला, त्यस्तो भन्थ्यो। अनि मैले नरो बाबु, गाली नगर, भाइलाई गाली किन गर्नु, हामीले मम्मीले कति पिटेको छ हामीलाई, त्यस्तो भन्थ्यो। म पिट्थेँ सानो बेला हुँदाखेरि, सबै साथीहरूले देखेको छ। मैले छोरालाई पनि पिट्थेँ, छोरीलाई पनि पिट्थेँ, नराम्रो बाटो नहिँड, चलेर खेलेर उफ्रेर नहिँड, तिमीहरूले गर, मैले गाली गरेर मैले पढेको छैन, तिमीहरूले पढ। मेरो आमा बुवाले मलाई पढाइदिनु भएन, मेरो छोराछोरीलाई मैले दिन रात नभनिकन पढाएको छु, त्यस्तो दुःख गरेर मैले पढाएको हो। 10 मात्रै पढाउनु पनि मलाई ठुलो दुःख थियो। मैले सरकारीमा हालिनँ, सानोमा हालेँ। मैले अलिअलि कमाएर चाहिँ, कमाएर जोगाएर केही होइन, सम्पत्ति भनेको मेरो ठुलो छोरै थियो, मेरो यो छोरी छोरा नै हो, मसँग केही छैन। मेरो सम्पत्ति भनेको चाहिँ जतिसुकै जोसुकै मान्छे होस्, सम्पत्ति भनेको चाहिँ मेरो 4वटा छोराछोरी नै हो मेरो लागि चाहिँ। मेरो अहिलेसम्म मैले यति दुःख गरेको छु भनेर त्यो मलाई मात्रै थाहा छ। मैले बालखादेखि, अहिलेदेखि होइन, मैले ढाँटेको होइन, बालखा मैले 6-7 वर्षको उमेरदेखि दुःख गरेको। सोद्धा हुन्छ मेरो बुवा आमा, मेरो बुवा त खसेर गइसक्नु भयो, आमा हुनुहुन्छ, दाईहरू दिदीबहिनी 5जना छौँ हामी, दाई भाइ 3जना छौँ। सबैलाई थाहा छ मैले 6 वर्षदेखि कतिसम्म कहाँ कहाँ बसेर दुःख गरेर खाएर मैले मेरो छोराछोरीलाई त्यस्तो दुःख नहोस् भनेर रात दिन नभनेर मैले मेरो छोराछोरीलाई मसँग 1 रुपियाँ नहुँदा 50 रुपियाँ पैसा हुँदासम्म छैन भनेर मैले कहिले भनिनँ। मैले मेरो छोराछोरीलाई त्यसरी देखेको छु, मैले त्यसरी पालेको छोराछोरी। मेरो छोराछोरीलाई मासु भात खानिदिएर फालेर हिँड्ने गरेर त्यसरी पालेको। हामीले एक छाक खाना धाउ धाउ त्यो बालखामा हामीलाई त्यस्तो दुःख गरेको मान्छे। मैले मेरो बिहा गर्दासम्म मैले एक जोर लुगा किनेर लाएर मेरो बुवा आमाले बिहे गरेर दिएको होइन मलाई, त्यस्तो दुःख काटेको मान्छे हुँ म। मैले यति दुःखले मेरो त्यो ठुलो छोरा जति बिरामी नि कहिले भएन। पहिला पनि मैले उसमा आइसियुमा भर्ना गरेको लगेर अल्कामा, त्यति बेला हामीलाई गाडीको प्लेट नम्बर परेको थियो। हामीलाई त्यो उसमा यो उसमा के अरे भूकम्पमा बुढोलाई परेको थियो।
भूकम्पको।
त्यही पनि अर्काले लुटेर खायो 1 लाख रुपियाँ, आमै दिन्न भनेर दिन्न, मेरो बुढाले मलाई परेको किन दिनु भन्दा मेरो बुढालाई कुट्न आएर आमा कस्तो गरेर लियो 1 लाख रुपियाँ दियो, हामीले दियौँ, उसले लियो त्यो पैसा त्यत्तिकै लियो, हामीले 1 लाख फोकटिया दियौँ। त्यही पैसा थियो हामीसँग। मैले मेरो छोरा उपचार गर्दा 2 लाख रुपियाँ लाग्यो मेरो ठुलो छोरालाई अल्कामा उपचार गरेको। निमोनिया भएर पुरै मुखबाट छातीबाटै ब्लड आउँथ्यो, त्यस्तो भएको। त्यस्तो हुँदा पनि मैले त्यही पैसा लगेर उपचार गरेँ। त्यसको फेरि 7 महिनापछि मेरो कान्छो छोरा बिरामी भयो। मैले कान्छो छोरालाई पनि मैले त्यस्तै गरेर लगेर पाटनमा आइसियुमा राखेको। मैले कान्छो छोरालाई पनि मैले 2 दिन राखेँ आइसियुमा।
18 दिन हस्पिटल राखेँ त्यो बेलामा। त्यसको 2 महिना पछाडि फेरि मेरो कान्छो छोरो बिरामी भएर मैले 24 दिन हस्पिटल राखेको। अनि हामीसँग लास्ट उपाय नभएर अब भूकम्पको घर पनि बनाउनै पर्ने रे भनेर हामीसँग अलिअलि भएको पैसा पनि गाउँमा लगेर बुढाले सबै घर बनाइदिनु भयो। हामीसँग केही नभएर म लाज मान्दिनँ, मैले दुःख पाएको कुरा हो। मलाई कसैले केही भन्छ भने मलाई मेरो इज्जत जान्छ, कसैले केही भन्छ भने पनि मलाई छैन। मैले इज्जत फालेर आजसम्म हिँडेको पनि छैन, मेरो छोराछोरी हिँडेको पनि छैन। बाहिर के छ उनीहरू जान्दा हुन्। मैले मेरो बुढाले होस् यहाँ कोठा भाडा तिरेर बसेर खान सकिँदैन, यत्रो यत्रो होस् हामी दुःख सुख गरौँ, यही खेत लिएर बनाएर बसौँ भनेर म यहाँ 8 वर्ष आएर बसेको यहाँ। अनि बुढोले आफै हेरेर आफै टरो बनाएर आएर बसेको हामी यहाँ।
उहाँहरूले सम्पर्क पनि गर्नु भएको छैन, कोही आउनु पनि भएको छैन। अस्ति एकजना चाहिँ रेकर्ड मोबाइलमा लिएर रेकर्ड गर्नलाई कान्तिपुर केबाट पत्रिकामा नाम आउँछ भने आउनु भएको थियो। उहाँले चाहिँ दुईजनाको नम्बर दिनुभएको थियो। मैले फोन गर्दाखेरि मलाई 8 बजेपछि कल गर्नु, अहिले म वार्तामा छु के के भन्नुभयो। अनि त्यस्तो भनेपछि 8 बजेपछि त कसरी कल गर्ने होइन, हाम्रो पनि आफ्नो व्यवहार हुन्छ, घर हेर्नुपर्ने हुन्छ। अनि उहाँलाई चाहिँ हामीले फोन गरेन। अनि अर्को एकजनालाई मैले गरेको थिएँ, आज आउनु त्यहाँ बालुवाटारमा आउनु, अनि त्यहाँ आएर कुरा गरौँला हामी के हो भनेर भन्नुभएको थियो। हामी अब यहाँ किरा बस्नुभएको छ आमा बुवा, अब हिँड्ने भनेको त्यो सानो बहिनी र म हो। अनि त्यो ठुलोले यहाँ घर हेर्नु पऱ्यो है। अब कोही छैन गरिदिने, कोही आइदिने, हाम्रो लागि बोलिदिने कोही छैन। जेनजी जेनजी भनेर उफारेर ल भाइ त्यसरी मर्नु पऱ्यो होइन। आखिरमा बोलिदिने गरिदिने कोही हुनुहुन्न। हामीलाई चाहिएको पनि केही होइन, मेरो भाइले शहीद घोषणा गरेर मेरो भाइलाई न्याय दिनु पर्यो, त्यति हो। हामीले मागेको केही छैन। सुख दुःख दुई चाक खाने हो, जति पैसा भए पनि हेर्ने, लाउने भनेको त्यही एक जोड लुगा हो होइन। मेरो भाइलाई चाहिँ शहीद हो भनेर घोषणा गरेर यहाँ घर परिवारलाई आएर भेटेर यस्तो भयो भनेर चाहिँ भन्नु पर्यो सरकारले। अब जो पनि आउनुभएको छ सरकारमा होइन, सुशीला कार्की आउनुभएको छ उहाँले चाहिँ अब यसरी 24 26 वर्षसम्म कसरी पाल्यो बुझ्नुपर्छ उहाँले। एउटा त्यहाँ गएर मरेको मान्छेलाई त्यत्तिकै लावारिस जसरी यिनीहरूको कोही छैन आएन भनेर छोड्नु चाहिँ हुँदैन। मेरो भाइ नि त्यही आन्दोलनमा गएरै मरेको हो होइन। हामीले बढी भएर ए जा भनेर त्यसरी पठाएको भाइ पनि होइन। घरमा सबै हेरिरहेको गरिरहेको उसले थियो, जेठो छोरा घरको। उसलाई नै त्यस्तो भएपछि यहाँ बुवा आमालाई कस्तो के भइरहेछ के बितिरहेछ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु पऱ्यो क्या। त्यहाँ बसेर उहाँहरू वार्ता गरेर हामीलाई यहाँ बसेर थाहा हुन्छ त कुराहरू हुँदैन नि। हामीलाई के भन्नु पऱ्यो, उहाँहरूले खोज्नु पऱ्यो। उहाँहरूले खोजेर न फोनै गरेर भए पनि तपाईँहरूको यस्तो भइरहेछ है, तपाईँहरूको कोही छैन, हामी छौँ, हामी जेनजीकै मान्छे छौँ भनेर कसैले कल गरिदिँदा पनि हुन्थ्यो हामीलाई। कसैले केही फोन पनि आएको छैन, मेसेज पनि आएको छैन, केही छैन। मैले काहीँ आश नदेखेर केही गर्न नसकेर अनि तपाईँहरूलाई चाहिँ सम्पर्क गरेर बोलाएको। तपाईँहरूको मान्छेको पनि नाम हालिदिएको छ के भनेर उहाँ अस्ति रेकर्ड गर्न आउने समाचारको मान्छेले पनि भनिदिनु भयो, त्यो पनि हामीलाई थाहा थिएन। त्यहाँ हाम्रो मान्छेको नाम गएको छ के छ केही थाहा छैन। पुलिसहरू आउनुभयो आउटड्रेसमा, उहाँहरूले लास उठाएर लानुभयो। अनि हामीले लर त्यो भाइको लास कुहिएर त अब कति दिन आन्दोलन हुन्छ के थाहा हामीलाई होइन। त्यो भाइको लास चाहिँ कुहिएर जाला भनेर चाहिँ हामी परिवारले हेर्न नसकेर चाहिँ सबै उहाँ गाउँबाट मान्छेहरू बोलाएर को को आउनु भएर चाहिँ सबैले सहयोग गरेर त्यो भाइको लास लगेर हामीले जलाएको। त्यस्तो स्थितिमा थियो। मेरो भाइको लास पनि थिएन, खरानी थियो मेरो भाइ, खरानी लर जलाएको हामी।
कस्तो अवस्थामा भेट्नु भएको थियो हजुरले त्यो लास?
भाइ घोप्टो परेको थियो। अनि हामीले मेन पछाडिबाट चाहिँ पहिल्यै चिनेको चाहिँ उसको टी सर्टमा ब्लू कलरको टी सर्ट घरबाट लगाएर गएको थियो उसले। त्यो टी सर्ट चाहिँ सबै पछाडि डढेको थियो, केही थिएन। यो खुट्टा त दुइटै डढेर हड्डी मात्रै बाँकी थियो, हातहरू यो सबै जलाएको थियो। अनि पछाडिको त्यो यस्तो कलरमा भएको ब्लू कलरको टी सर्टले चाहिँ हामीले चिनेको। अनि मम्मी त अब जन्म दिने आमाले त जसरी पनि आफ्नो छोरालाई चिन्नै हुन्छ होइन, आकारले पनि चिन्नुहुन्छ। अनि त्यहाँ सबै मान्छेहरूले पनि त्यहाँ जाँदाखेरि तपाईँकै छोरा हो, झ्यालबाट त पुरै मलाई बचाउ बचाउ भने यसरी हात हल्लाएर उसले कति गुहार मागिरहेको थियो क्या त्यहाँभित्र। अनि के छ भने अब त्यो टोइलेट पनि होइन, बाथरुम हो त्यो। बाथरुममा भित्र अब जस्तै कि यतापट्टि एउटा टोइलेट हो कि के हो होइन, त्यो घरको यता रुम छ अनि त्यसको सँगै बाथरुम छ क्या। त्यो बाथरुममा चाहिँ भाइलाई त्यो जलेको अवस्थामा भेटेको हामीले होइन। अब उसले तलदेखि आगो लाउँदै गएको हो, भाइ माथि भाग्न सक्थ्यो होला होइन। त्यहाँभित्र झडप भएको थियो पुरै भने पनि सुनेको थिएँ, बाहिरै झडप भएको भने पनि कुरा सुनेको थिएँ मैले होइन। भित्रै झडप गर्ने उसले रोक्न जाँदाखेरि उसलाई हानेर टोइलेटमा थुनेर त्यसरी गयो कि कसैले, नभए त त्यो बाथरुमबाट निस्केर ऊ माथि भाग्न सक्थ्यो, माथि आगो लागेको थिएन होइन। यस्तो कुराहरू मान्छेले नबुझिकन फेसबुकमा कमेन्ट गर्ने, ए यसरी ऊ गर्न गयो होला, यो गर्न गयो होला, त्यो होइन। तपाईँहरू देखेर प्रत्यक्ष देखेको मान्छेले उहाँहरूले मात्र बोल्नु।
के हो कुरा कस्तो होइन, यहाँ परिवार यसरी बसिरहेछ, एउटा छोरा गुमाउने परिवारलाई मनमा के बितिरह होला होइन, यहाँ व्यवहारमा के बितिरह होला, उहाँहरूले हेर्न आउनु भएको छैन नि त। दुःख त उहाँहरूले पाउनु भएको छ नि त। मान्छेहरू बाहिर बसेर बोलेर एउटा टाइपिङको भरमा मान्छेलाई जज गर्ने त्यो होइन नि त। अब सरकारले पनि यो विषयमा बोल्नु पर्यो। अब हाम्रो कोही छैन गरिदिने, केही छैन। अब मेरो भाइ नेपाल जस्तो देशमा जन्मिएर देशको लागि यसरी त्यहाँ आन्दोलनमा मर्न गएको छ, अनि यो देशले चाहिँ के दियो मेरो भाइलाई भने क्या? मेरो भाइ त्यसरी मर्न पर्ने अवस्था उसलाई के त्यसरी त्यहाँ जान पर्ने केही कुनै कारण थियो त? थिएन नि। ऊ देशको लागि मेरो देशमा यसरी गोली हानेर मान्छे मारेको छ, भोलि एउटा मान्छे मार अर्को मान्छे मार्ला, भोलि हाम्रै घरको मान्छे मार्ला होइन, कहाँ हिँड्दै हिँड्दै मान्छे मारेको छ। त्यस्तो नहोस्, देश बदलोस्, जहिले पनि त्यो नेताहरूले घुसखोर गरेर ऊ गरेर देश नसकोस् भन्ने उसलाई पनि आफ्नो देश भएर माया लाएर ऊ गयो होला नि त। जेनजी जेनजी भनेर उफार्ने अनि के मान्छेहरूलाई आन्दोलनमा पठाउने बच्चाहरूलाई, अनि यहाँ घरमा मरेछ हेर्न पनि नआउने, अनि गोली लागेको मात्र सहित त। अनि मेरो भाइ चाहिँ के ढुङ्गा माटोको बनेको थियो? त्यस्तो होइन नि त। सम्मान सबैलाई, सम्मान इज्जत सबैलाई दिनु पर्यो। मेरो भाइ अर्काको घरमा गएर आन्दोलनै नभएको ठाउँमा गएर के के गरेर मरेको होइन। मेरो आन्दोलनमा जाँदाखेरि भित्र परेर मरेको। मेरो भाइलाई न्याय चाहियो, हामीलाई अरू केही यो चाहियो त्यो चाहियो केही पनि छैन, मेरो भाइलाई न्याय दिनु पर्यो। त्यो
अब मेरो कमाएर पाल्ने छोरो छैन, अब उसले अलिअलि कमाएर ल्याएर दिन्थ्यो, छोरीलाई पढाइरहेको थियो, छोरालाई पढाइरहेको थियो। अब हामीलाई मेरो अब सहारा भनेको अब म अलिक काम गर्न सक्दिनँ, आजभोलि मैले केही गर्न नसकेको कति 2-3 वर्षै भइसक्यो। म अब बुढोले अलिअलि तरकारी हुन्छ लगिदिनुहुन्छ, म उहाँ बेच्न चाहिँ जान्छु। म यहाँबाट हिँडेर जान्छु, 1 घन्टा लाग्छ। जहिले बिहान अब जहिले मतलब अब आजभोलि साग छैन, अलिअलि हुन्छ, त्यो भएको बेलामा बुढाले बोकेर लगिदिनुहुन्छ, म गएर बेच्छु। अब मेरो अब त मेरो छोरो छैन, अब मेरो छोरो नभएपछि अब हामीलाई कसले पाल्छ हो कि भन्नु न। मेरो सानो छोरा छ, मेरो सानो छोरो पढ्नु पर्यो, भर्खर 15 वर्ष लागेको छ मेरो छोरा। अनि अब हामीहरू त साह्रै त्यही थियो के, मेरो त ठुलो छोरा सबभन्दा साह्रै त्यही थियो, भनेको मान्थ्यो, ज्ञानी थियो, कसैसँग हिँड्दैन थियो। त्यस्तो साथी बटुलेर डुलेर हिँड्यो, अब बच्चा बेलामा हिँड्यो होला थाहा भएन। अहिले धेरै ज्ञानी धेरै सोझो, अब बुद्धि आयो, अब 25-26 वर्ष लाग्यो, असारबाट 26 लागेर आएको।
बाथरुम नुहाउने जस्तो बाथरुम
टोयलेट भनेर टोयलेट त होइन है, बाथरुम होला, तर बाथरुममा चाहिँ कस्तो कस्तो खालको ढोका थियो भन्नुहुन्छ भने यो रुम भयो, रुमबाट यसोको छिर्ने ढोका रहेछ, त्यस पछाडि यहाँनिर सानो कोठा जस्तो सानो टोयलेटै जस्तो कोठा रहेछ, त्यस पछाडि फेरि अर्को ढोका रहेछ भित्रबाट यसो ढोका रहेछ, त्यो ढोकामा यत्रो कोठा रहेछ, यत्रो कोठामा चाहिँ ठ्याक्कै चारकुने परेको कोठामा चाहिँ चुच्चो परेर लडेको, त्यो चुच्चोमा टाउको यस्तो परेर परेको रहेछ, त्यो भित्र बल्ने चिज चाहिँ के पनि रहन्छ। अनि त्यहाँबाट उसलाई सास फेर्न गाह्रो भयो अथवा के भयो, मलाई हात चाहिँ दिएको थियो अरे पहिला, हात दिँदाखेरि चाहिँ टी सर्टहरू हल्का देखेको थियो।
हात दिएको थियो, त्यो झ्याल पुरै बङ्गाएको थियो, त्यो झ्याल बङ्गाउँदाखेरि
अनि पछि त्यो उसले सिसा फुटाएको अरे भनेर त्यहाँ देख्ने मान्छेहरूले चाहिँ दुई चारजनाले भनेको थियो, बुढो बुढो मान्छेहरूले सिसा फुटाएर हात चाहिँ दिइरहेको थियो भनेर भनिरहेको थियो। अब ऊ कसरी मऱ्यो के गरी मऱ्यो उही जान्दछ, हामीले देखेको छैन, अरूले चाहिँ त्यति भनेको थियो हामीसँग पनि। तब कस्तो टी सर्ट लाएको थियो नानी भन्यो, निलो लाएको थियो बा भने मैले, बुढो बाले भन्नुभएको हो, निलो टी सर्ट लाएको थियो, कालो प्यान्ट लगाएको थियो, उसले त्यति नै लाएर घरबाट हिँडेको हो। अब हिजो काम गर्न जाँदा त्यही लुगा लाएको थियो, बिहान पनि उठेर त्यही नै लाएर हिँड्या हो त्यसले भनेर मैले त्यस्तो भनेँ। उसो भए तपाईँकै छोरा हो त्यो, गोरे गोरे केटा छ हो भनेर सोध्नुभयो। हो गोरे गोरे छ, गोलो फेस गरे गोरे केटा छ भनेर भनेँ मैले। अनि उसो भए तिम्रै छोरा हो नानी, त्यो हेर्नै पर्दैन, त्यो तिम्रै छोरा हो भनेर भन्यो। त्यो बाले त्यस्तो भन्नुभयो। अनि अरू अरू त्यहाँ देख्नेहरूले पनि तपाईँकै छोरा हो, निलो टी सर्ट लाउने थियो भनेर भन्यो। अनि त्यस पछाडि हामीले अनि पछि दाइहरूलाई बोलाएको गएर हेरेपछि।
त्यो त यहाँ घरबाट गएको
24 गते घटना भयो, 25 गते भेटियो, 26 गते दाह संस्कार।
25 गते हस्पिटल लानुभयो होला त्यो
पोस्टमर्टम
हजुर, पोस्टमार्टमको लागि 25 गते लगेको।
25 गते।
26 गते चाहिँ भोलिपल्ट जानु।